नमस्कार। लोकसेवा आयोगले आर्थिक वर्ष 2082/83 को लागि आफ्नो वार्षिक कार्यतालिका अर्थात् क्यालेन्डर सार्वजनिक गरिसकेको छ। अब सरकारी सेवामा आफ्नो भविष्य बनाउने सोचमा हुनेहरूका लागि यो सायद वर्षकै सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट हो। ल, अब यसलाई अलि विस्तारमा हेरौँ है त।
यदि आउँदो वर्ष सरकारी सेवामा प्रवेश गर्ने लक्ष्य छ भने यो जानकारी एकदमै काम लाग्न सक्छ, किनभने कुनै पनि दौड जित्नको लागि बाटोबारे थाहा पाउनु सबैभन्दा जरुरी हुन्छ, हैन र?
हो, यसलाई केवल मितिहरूको सूची मात्रै नसम्झिनुहोला। यो त सरकारी सेवामा करियर बनाउने सपना देख्ने हरेक व्यक्तिका लागि एउटा आधिकारिक रोडम्याप नै हो। यसले कुन पदको विज्ञापन कहिले खुल्छ, परीक्षा कहिले हुन्छ भनेर एउटा स्पष्ट चित्र दिन्छ।
त्यसो भए यो वार्षिक कार्यतालिकाले वास्तवमा गर्छ के त? सीधा भाषामा भन्दा यसले वर्षभरिको पुरै प्लान अगाडि नै देखाइदिन्छ। विज्ञापन कहिले, परीक्षा कहिले अनि नतिजा कहिलेसम्म आउँछ भनेर। यसले गर्दा तयारीको लागि रणनीति बनाउन एकदमै सजिलो हुन्छ।
आयोगको पदपूर्ति यात्रा सामान्यतया यी चार चरणमा अघि बढ्छ। पहिलो, विज्ञापन खुल्छ। त्यसपछि लिखित परीक्षा हुन्छ अनि त्यसको नतिजा आउँछ र अन्त्यमा अन्तर्वार्ता र सिफारिसको पालो। यो क्यालेन्डरले यिनी चरणहरूको समयरेखा देखाउँछ, जसले गर्दा तयारी गर्नेहरूले आफ्नो समयलाई ठीकसँग व्यवस्थापन गर्न सक्छन्।
ल, अब सबैभन्दा पहिले कुरा गरौँ निजामती सेवाको, जुन सरकारी संयन्त्रको मेरुदण्ड नै मानिन्छ। यहाँ अधिकृतदेखि सहायक स्तरसम्मका थुप्रै अवसरहरू छन्। हेरौँ, ती अवसरहरूको ढोका कहिले खुल्छ त?
अधिकृत स्तर अर्थात् ग्याजेटेड पदहरूको विज्ञापन प्राय वर्षको सुरुवाती महिनाहरूमा खुल्ने देखिन्छ, जस्तै प्रथम र द्वितीय श्रेणीका लागि भदौ असोजमा, अनि शाखा अधिकृत जुन तृतीय श्रेणीमा पर्छ त्यसको प्राविधिकतर्फ असोज कार्तिक र अप्राविधिकतर्फ कार्तिक मङ्सिरमा विज्ञापन खुल्ने तालिका छ। यो समय निकै महत्त्वपूर्ण छ है।
अब सहायक स्तर अर्थात् नन गजेटेड पदहरूतर्फ लागौं। नायब सुब्बा अप्राविधिकको विज्ञापन मङ्सिर पुसमा खुल्छ भने खरिदार अप्राविधिकको लागि माघ फागुनमा। यसले के देखाउँछ भने निजामती सेवामा प्रवेशका लागि वर्षभरि नै कुनै न कुनै तहमा अवसरहरू निरन्तर आइरहन्छन्।
अब लागौं दोस्रो महत्त्वपूर्ण क्षेत्रतर्फ, सुरक्षा निकाय। देश सेवामा समर्पित हुन चाहनेहरूका लागि यो खण्डले विशेष अर्थ राख्छ।
लोकसेवा आयोगले यी चार प्रमुख सुरक्षा निकायहरूको पदपूर्ति प्रक्रियामा समन्वय गर्छ: नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हरेक निकायको भर्ना तालिका र प्रक्रिया फरक फरक छ।
यो तुलनाले एकदमै स्पष्ट पार्छ कि तयारीको रणनीति बनाउँदा समय तालिका कति महत्त्वपूर्ण हुन्छ। जस्तै अधिकृत क्याडेटका लागि नेपाली सेनाको विज्ञापन साउनमै खुल्छ, तर नेपाल प्रहरीको प्रहरी निरीक्षक पदका लागि कार्तिक मङ्सिरसम्म कुर्नुपर्ने हुन्छ। हेर्नुस् त, दुई निकायको प्रक्रिया सुरु हुने समयमा नै लगभग 3-4 महिनाको फरक छ।
समग्रमा हेर्दा सुरक्षा निकायका लागि साउन, भदौ र मङ्सिर महिनाहरू निकै व्यस्त देखिन्छन्। साउनमा सेना, सशस्त्र र अनुसन्धानका अधिकृत स्तरका पदहरू खुल्छन्। त्यस्तै मङ्सिरमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका इन्सपेक्टर र सहायक निरीक्षक पदहरूका लागि विज्ञापन हुन्छ।
र अब तेस्रो र सायद सबैभन्दा विविध अवसर भएको क्षेत्र, सार्वजनिक संस्थानहरू। यहाँ ब्याङ्किङदेखि हवाई सेवासम्म र स्वास्थ्यदेखि सञ्चारसम्मका विभिन्न पदहरू छन्। हो, यो भनाइले यहाँको विविधतालाई प्रस्ट्याउँछ। निजामती सेवाभन्दा फरक कुनै विशेष प्राविधिक वा व्यावसायिक क्षेत्रमा विशेषज्ञता हासिल गरेकाहरूका लागि यो एकदमै आकर्षक हुन सक्छ। यो खण्ड साँच्चै नै अवसरहरूको एउटा विशाल संसार हो।
यहाँ हेर्नुस् त, कति धेरै क्षेत्रहरू छन्। नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक जस्ता वित्तीय संस्थाहरू छन्। विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्ता पूर्वाधार सेवा प्रदायकहरू छन् अनि नेपाल वायुसेवा निगम जस्ता दर्जनौं संस्थानहरूमा रोजगारीका ढोकाहरू खुल्छन्।
संस्थानहरूको विज्ञापनका लागि सबैभन्दा व्यस्त महिनाहरू हुन् साउन, मङ्सिर र माघ। साउनमा नेपाल राष्ट्र बैंक र आयल निगम जस्ता संस्थाहरू छन्। मङ्सिरमा त झन कृषि विकास बैंक, नेपाल बैंक, विद्युत प्राधिकरण जस्ता ठूला संस्थाहरूको विज्ञापन खुल्छ। त्यसैले यी महिनाहरूमा तयारीलाई अझ तीव्र बनाउनु पर्ने देखिन्छ।
ल, हामीले तीनवटा मुख्य क्षेत्रका अवसरहरू त हेर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न,
यो जानकारीलाई कार्यमा कसरी बदल्ने, अर्थात् अबको तयारी कसरी गर्ने त?
यो एउटा नम्बर मात्रै होइन। यो क्यालेन्डरमा 50 भन्दा बढी विभिन्न संगठित संस्था र सरकारी निकायका लागि पदपूर्तिको चक्रबारे उल्लेख गरिएको छ। यसले के देखाउँछ भने अवसरहरूको कुनै कमी छैन, केवल सही योजना र तयारीको खाँचो छ।
आजको छलफलका मुख्य निचोडहरू के के हुन् त? पहिलो, निजामती सेवामा तह अनुसार वर्षभरि नै विज्ञापन खुल्छ। दोस्रो, सुरक्षा निकायमा हरेकको आफ्नै तालिका छ, सोही अनुसार योजना बनाउनुपर्छ। तेस्रो, संस्थानहरूमा साउन, मङ्सिर र माघ महिनामा अवसरहरू सबैभन्दा धेरै हुन्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तयारी नै सफलताको साँचो हो।
अन्तमा यो कार्यतालिका एउटा गाइड हो। यसले विभिन्न बाटोहरू देखाएको छ, निजामती सेवाको स्थिरता, सुरक्षा निकायको गौरव वा संस्थानहरूको विविधता। अब प्रश्न यो हो, आफ्नो करियरका लागि कुन बाटो रोज्ने? लक्ष्य तय गरेर आजैदेखि यात्रा सुरु गर्न सकिन्छ।